यो आजभोलि गर्मीको सिजनमा हामीहरूमा या प्राय बच्चाहरूमा घमौरा देखिन्छ। त्यही सन्दर्भमा चाहिँ आज घमौरा किन हुन्छ र घमौराका कसरी हामीले चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने बारेमा जानकारी लिएर आएको छौँ। घमौरालाई हामी इङ्ग्लिसमा मिलेरिया भन्ने गर्छौँ र यसलाई हट ऱ्यास र स्वेट ऱ्यास पनि भन्ने गर्छ। यो खासै किन हुनु, बच्चाहरूमा चाहिँ किन प्राय हुन्छ भने बच्चाहरूको छाला जुन हाम्रो ठुलो मान्छे जस्तो चाहिँ विकास भएको हुँदैन, उसको स्वेट ग्ल्यान्डहरू र जुन डक्टहरू हुन्छ पुरै म्याच्योर भएको हुँदैन, जसले गर्दा चाहिँ बच्चाहरूमा चाहिँ धेरै नै मात्रामा चाहिँ घमौराहरू देखिन्छ। र सँगसँगै के हुन्छ भने अरू अरू के के हुन्छ भने कोही कोहीले चाहिँ अब तेलहरू लगाइदियो भने धेरै जसोले चाहिँ घमौरा आउँदाखेरि तेल लगाइदिने र सँगसँगै तपाईँले चाहिँ यो पाउडरहरू चाहिँ पुरै घाँटीभरि पुरै जिउभरि पाउडरहरू लगाइदिने। ठुलो मान्छेहरू पनि यो यस्तो गर्मीको सिजनहरूमा चाहिँ घमौराहरूबाट बच्नको लागि चाहिँ पाउडरहरू चाहिँ क्यान्डिड पाउडरहरू र विभिन्न किसिमका पाउडरहरू एभाइलेबल छ जुन मार्केटमा, जुन घाँटीहरूमा लगाएर पुरै जिउहरूमा लगाएर चाहिँ निस्किनुहुन्छ, जसले गर्दा अझै के गर्छ त्यो पाउडरले त्यो तेलले चाहिँ एउटा लेयर फर्मेसन गर्दा दिन्छ, जसले गर्दा त्यो डक्टलाई चाहिँ ब्लकेज गर्छ र यो घमौरा चाहिँ अझै हुँदै जान्छ, अझै चाहिँ यो घमौरा बढ्दै जान्छ तपाईँलाई चाहिँ। र अर्को यो घमौराको चाहिँ यो मिलेरियाको चाहिँ यदि टाइपहरू हेर्ने हो भने तिन टाइपको हुन्छ। जस्तै बच्चाहरूमा मोस्ट कमनली देखिने भनेको चाहिँ मिलेरिया क्रिस्टालिन हुन्छ, जुन कि पुरै पानीको फोकाहरू जस्तो चाहिँ आएको हुन्छ। र अर्को मिलेरिया रुब्रा हुन्छ र जुन कि डर्मिस लेयरहरूमा हुन्छ, र मिलेरिया पर्फन्डाहरू हुन्छ जुन कि अलि कम कमन हो। र यो तिन टाइपको हुन्छ। र यसका यदि हामी उपचारहरू हेऱ्यौँ, यसको हेऱ्यौँ भने यसको खासै मेडिसिन उपचारहरू केही छैन, तर पनि केही सिम्टोमेटिक तरिकाले यदि धेरै नै चिलाइरहेको छ भने एन्टिहिस्टामिन खान सकिन्छ, कहिलेकाहीँ स्टेरोइडहरूको क्रिमहरू पाइन्छ एभाइलेबल, त्योहरू चाहिँ लगाउन मिल्छ। र सक्दो चाहिँ हामीले चाहिँ यसलाई के गर्नुपर्छ, यदि घमौराहरू आएको छ भने डेली नुहाइदिनु पर्यो, सरसफाइहरूमा चाहिँ राम्रो केयर राख्नु पर्यो। जस्तै कोल्ड ह्युमिडिटी मिन्स धेरै नै गर्मी छ भने त्यसलाई चाहिँ अलि जस्तै एयर कन्डिसनहरूमा चाहिँ राख्ने, चिसो बनाएर राख्नुपर्छ। र सँगसँगै यदि टाइट लुगाहरू लगाएको छ भने त्यो लुगाहरू पनि अलि कटन लुगा त पातलो खाले लुगाहरू चाहिँ लगाउनु पर्यो, यति ध्यान दिनुपर्छ। र अरू बाँकी यो पाउडरहरू लगाउने, यो तेलहरू लगाइदिने बच्चाहरूलाई त्यस्तो चाहिँ नगरिदिनु, डेली नुहाइदिनु, केयर गर्नु, सफा राख्नु, त्यो घमौरा पछि आफै हराउँदै जान्छ। धन्यवाद।